सोह्र श्राद्ध पनि आओ। अब यसपालि चाहिँ अब गाउँभरि सबैको श्राद्ध गरेर अलिअलि पैसो चाहिँ अब कमाउनु पर्छ। ल ल ल, यो जनै बाहुनको घरमा राख्ने भनेको एउटा तै एउटा होस्, तँलाई यसरी ढोक्छु क्या। ल जनै तँलाई पनि ढोकेका आज सोह्र श्राद्ध गर ल ल।
होइन ए बुढा, कहाँ जान? निकै तयारी छौ नि त।
मुन्छे त अब पहिलेदेखि राम्रै छु नि म, तँ जस्तो हो र अनुहार सुनुहार नपरेको। अब तँ जस्तो गुन्द्रुक र ढेँडो खानेको सन्तान होइन हामी, ठुले मुन्छे हो। अब सधैँभरि कचकच कचकच गर्ने त। अब यसो यसपालि पनि अब गाउँघरमा सबैको घरमा सोह्र श्राद्ध गरेर अलिअलि पैसो त बनाउन पर्यो।
नुहाउन त नुहायौ नि,
नुहाएका नुहाए, तँ जस्तो हो र फोहोरी कुम्भकर्ण जस्ती 8-9 वर्ष सुत्थे।
खासै विश्वास चाहिँ लागेन है, नुहायो कि नुहाएन अलिक राम्ररी विचार गरेर आफै बिर्स्यौ कि?
लाज नभएर अझ नुहाउनु त नुहाए पनि भन्छ अझ। त्यही भएर अब त्यो चमेली बहिनीको पोहोर पनि आज हो कि भोलि हो, त्यो हजुरबाउको तिथि परे जस्तो लाग्छ मलाई। अब त्यही भएर यसो अहिले चमेलीले आज यसो बोलाइहालिन् भनेदेखि घर यसो श्राद्ध गरेर दुई चार पैसा ल्याउन पाइन्छ। अर्को कुरो यसो गरी 10-12 घरमा श्राद्ध गर्न भ्यायो भनेदेखि यसपालि चाहिँ म तँलाई दसैँमा अब 3 तोला जति चाहिँ गरगहना किनिदिन्छु क्या।
ए म पनि यसपालि सुन लाउँछु त,
अब जति महँगो पऱ्यो नि 70-72 हजार जति पऱ्यो नि तँलाई किनिदिने भएँ। अस्ति तिजमा अब किन्न पाइनँ, अब त्यही 500ले काम चलाइस् के अरे, अब यसपालि चाहिँ किनिदिन्छु क्या।
राम्रै छु, यसो लाउन खान चिटिक्क भए त राम्री भइहाल्छु नि। तिम्रो आँखामा पो नराम्रो, अरूले त राम्री भनिहाल्छन्। हेर बुढा, अनि कतिखेर जाने त सरद गर्न?
फ्याउरे बुढा, फ्याउरे बुढा कता गएछन्? फ्याउरे बुढा,
अनि को हो क्या? ल को त यहीँ बस क्या, चमेली बहिनी आ जस्तो छ, त यहीँ बस, तँलाई देखेँ भने फेरि कुरो बिग्रिन्छ क्या, म गएर आउँछु क्या।
अँ
जानु जानु, ल ल चमेली बहिनी आयो।
अब सोह्र श्राद्ध पनि लागेको छ होइन, आज मेरो ससुराको तिथि छ। त्यो कुरो सबै तपाईँलाई थाहा होला, पोहोर परार पनि तपाईँले गरिराख्नु भएको छ। अब त्यो सम्झाउन आएको म, तपाईँलाई थाहा नै होला के अरे।
ल ल ल ल, अब पुरेतलाई थाहा नभएर तिमीलाई थाहा हुन्छ त, मलाई थाहा हो नि। त्यही थाहा भएर बिहान मेरी बुढीसँग पनि मैले कुरो गरेको थिएँ। अब आज चमेली बहिनीको पनि श्राद्ध छ जस्तो छ भनेर कुरो गरेको थिएँ। अब म आउँछु मजाले, अब त्यो कार्यक्रम गरेर सबै अब सरदमहरू जुटाएर राख तिमी, म सबै गर्छु। अनि यहाँ सुन क्या एउटा कुरो चमेली बहिनी, अब यो यसो दक्षिणा चाहिँ अलिक यसो हेर्नुपर्छ क्या तिमीले।
अब भन्नुहोस् न। दक्षिणा त दिइहाल्छु नि, पोहोर परार पनि मैले दिएकै हो, अब यसपालि पनि म दिइहाल्छु नि, दक्षिणाको त चिन्तै नगर्नु न बाजे, तपाईँ चाहिँ आइहाल्नु पर्यो है।
ल ल ल ल ल, अब यति भएपछि म ढुक्क भएर आउने भएँ। अब अरूको चाहिँ त्यस्तै हो, तिम्रोमा चाहिँ म आएर राम्रोसँग म श्राद्ध सबै काम सकेर फेरि अरूकोमा जान्छु क्या। अरूकोमा नगइकन सुरुमा तिम्रोमै आउँछु, मबाट चाहिँ घात हुन्न क्या। यति कुरा ढुक्क भएर जाऊ क्या तिमी, आँखै चिम्लेर जाऊ।
ल ल म गएँ, आउनु।
ल मैले घात गर्दिनँ क्या चमेली बहिनी, यति कुरा ढुक्क भएर जाऊ क्या तिमी।
ल म ढुक्क छु त नि, त्यही भएर चाहिँ छिटो आउनु भनेको नि, म गएँ।
ल ल ल ल ल ल,
यसपालि त नयाँ गहना झपक्कै लाउने भइयो जे भए।
होइन के भन्छ क्या यो बुढीलाई?
होइन बुढा, यसपालि त त्यो श्राद्ध गरेर आइसकेपछि त गहना छपक्कै लाउने है।
लाउलिस क्या लाउलिस, यसलाई गहना लाउनु पर्छ। यहाँ सुन, अघि मैले कुरो गरेको हुँ कि होइन भन् त?
हो।
देख्यो नि चमेली बहिनी आइन्, ल फ्याउरे बाजु मेरोमा आएर श्राद्ध गरिदिन पर्यो अब भनिन्। अब मनमा के लाग्छ भनेदेखि अझै पनि अर्को मुन्सी आएर भन्छ कि जस्तो पनि लाग्छ क्या मलाई कता कता मनमा।
फ्याउरे बाजे, ए फ्याउरे बाजे,
फेरि को आए जस्तो छ क्या,
ए फ्याउरे बाजे।
आवाज त कलिलै छ क्या अहिलेको त झन्। म यसो घर आउँछु, तँ चाहिँ नजा क्या, तेरो अनुहार देखेर मान्छे तर्सिन्छन्, म चाहिँ यसो हेरेर आउँछु क्या। होइन को हो क्या? ओहो ओहो, लौ न के हो क्या यो? किन बाजे भने के हो क्या नानी तिमीले?
होइन क्या फ्याउरे बाजे, तपाईँले राम्रो श्राद्ध गर्नुहुन्छ अरे भन्ने सुनेको, मलाई चमेली दिदीले भन्नुभएको। अनि हाम्रोमा पनि यसपालि श्राद्ध गरिदिनु पर्यो क्या तपाईँले, त्यही भन्न लागेको।
यति राम्री नानी छिन् नि, अब यति राम्री नानीकोमा नगर त्यो अनुहार सनुहार सबै त्यो छाला चाउरी परेको चमेलीकोमा चाहिँ गइन्न।
होइन है बाजे, किन टोलाउनु भएको?
ए होइन क्या नानी होइन, अब कुरो यस्तो छ क्या, अब गाउँभरिको अब श्राद्ध गर्ने मै हुँ, अब सबैले बोलाहन, अब 8-10वटा घरमा जानुपर्ने म, अब बुढो मान्छे एक्लै जानुपर्ने। अब कुरो के हो भन्दाखेरि अब 11 बजेभन्दा मुनि कसैको पनि श्राद्ध रहेनछ, त्यही भएर म सुरुमै तिम्रोमै आउने भएका नानी, त्यही भएर यसो कसकोमा रहेछ भनेर टोलाएको हुँ का।
ल क्या मेरैमा आउनु, राम्रोसँग श्राद्ध गर्नुहुन्छ अरे, त्यही भएर क्या बोलाउन आएको।
ल ल ल है त,
ल म सरदम जुटाउँदै गर्छु, छिटो आउनुहोस् है।
ल ल नानी ल, ढुक्क भएर जाऊ का।
हस् हस्।
ल। अब मान्छे बुढो भयो भने मान्छे कहाँ बुढो भइछ र? श्राद्ध गर्न चाहिँ तिमी जस्तै राम्रै मान्छेकोमा गएर गरिदिनु पर्छ क्या सुरुमै। यहाँ सुन क्या बुढी, यहाँ सुन।
हजुर हजुर।
अब अघि मैले भन्दा भन्दै अर्को मान्छे पनि आइन्।
अँ
अब ती नानीकोमा चाहिँ यो एकदम छिटै जानुपर्ने रहेछ। तिनी फेरि बाहिर जाने काम छ अरे। ती नानीकोमा गएर यसो 10-15 हजार गुटमुटाएर म तुरुन्तै फेरि चमेली बहिनीकोमा जान्छु। 50-60 हजार घटी चाहिँ म लिएर आउनु आज म जान्छु, ढिला भयो त यसो मेरो छाता छाता ल्याइदिए का।
ए हुन्छ बुढा, हुन्छ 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 हुन्छ।
ल ल ल, म ढिला भइसक्यो क्या मलाई। यतिका यहाँ फुत्किसक्यो, त्यतिका ढिला भयो क्या। फेरि ती नानीकोमा फुत्क्यो अन्त बर्बाद हुन्छ।
ए बुढा, यो छाता छाता छाता।
छाता ल्याएका ल म गएँ क्या, ल ल ढिला भयो क्या, म गएँ।
हस् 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 हस्। आज गइरहेछन् बुढा, कमाउन गइरहेछन्। आज बुढाले टन्न कमाएर ल्याउँछन्।
होइन है बुढा, भाँडा माझेर बसिरहेको छु त।
अनि भाँडा नमाजेर के माझौँ त नि, जुठो भाँडा छ माझ्नै पर्यो। अब यो घरमा घर ज्वाइँ भए पनि नोकर भएर चिन्ने गर्छन् मलाई। अब नोकरले गर्ने काम भाँडा माझ्ने, गोरु बढाल्ने, पोछा लगाउने, लुगा धुने, टोयलेट सफा गर्ने, गोबर सोर्ने सबै काम गर्नुपर्छ।
यो भाँडा माझ्नुभन्दा, लुगा धुनुभन्दा, सरसफाइ गर्नुभन्दा त बरु गाउँ गाउँतिर श्राद्ध गर्न जानु न, अलिअलि भए नि पैसा आउँछ कि। अब उहाँ ठुलाबाले त गाउँ गाउँमा श्राद्ध गरेर कति पैसा कमाउन थाल्नु भएको छ। तपाईँ त एउटा पण्डित हो नि, तपाईँले त गर्न भइहाल्यो नि।
सरद्दी जस्तो कुरो हो। अब के हो संस्कृति हो के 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 पढ्न पर्छ रे, त्यो मैले पढेको छैन। अब श्राद्ध भन्ने कुरो विधि पुऱ्याएर पितृ बुझाएर सबै भगवान्लाई चित्त बुझाउनु पर्छ, नत्र रिसाउँछन् भगवान्हरू। भने त सजिलो हुन्छ, नामै तोरी सबै तोरी तोरी, त्यसै नाम तोरी राखेको रहेछ।
यसो हो भने त जान्न त सिक्नुलाई 2-3 दिनमा सिकिहालिन्छ नि।
तोरी भनेको तोरी रहेछ। त्यो संस्कृत भनेको अब विधि पुऱ्याएर पढ्नुपर्छ, 1-2 वर्ष लाग्छ। पुराण भन्यो, अब वेद भन्यो, के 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 हो, धेरै पढ्न 1-2 वर्षै पढ्नुपर्छ।
आम्मामा, 1-2 वर्ष लाग्छ।
अनि त्यो सजिलो हुन्छ भने जस्तो कहाँ सजिलो हुन्छ।
भाँडा चाहिँ अनि म माझ्थेँ नि, म माझ्छु नि त।
भो पर्दैन पर्दैन, एउटा मात्रै छ, म माझिहाल्छु।
हो ल ल।
ल।
यी बुढाको यो भेस्ट यो सिलाइदिनु हो च्यात्तिकन।
होइन, के गरेर बसिरहेकी छेउ?
केही नै यो बुढाको यो भेस्ट च्यात्याएर ह यही सिलाइदिन लागे हौ। आज त खुसी भए हौ दिदी।
ए अनि किन खुसी नहुनु त? हाम्रा बुढा त श्राद्ध गर्न गएका छन्। आज उहाँ चमेलीकामा श्राद्ध गर्न गएका छन्। चमेलीको घरमा श्राद्ध गर्दा 10-12 हजार आइहाल्छ। अनि अर्को को बहिनी पनि बोलाउन आएको थिइन्, उनको घरमा श्राद्ध गर्दा पनि 10-12 हजार आइहाल्छ। अनि त्यता यताउता गरेर एक दुई ठाउँमा गर्दा 60-70 हजार ल्याइहाल्छन् बुढाले। आज त बुढाले पैसा टन्न ल्याउँछन्। म त सुन लिन जाने हो आज त।
ओहो, श्राद्ध गर्दा पनि त्यति पैसा दिँदा नि त।
अँ नि दिन्छन्। तिम्रो बुढा जस्ता हुतियारा हुन्। मेरो बुढो त, तिम्रो बुढो त उहाँ घरि प्रधानमन्त्री बन्छु भन्छन्, घरि यहाँ आएर दाइले बुलुक्क पार्छन्, घरि वडा अध्यक्ष के बन्छु भन्छन्, बुलुक्क पार्छन्। त्यस्ता हुतियारा बुढा। हाम्रो बुढो त गइरहेछन् आज कमाउन। म त आज सुन किन्न जाने हो बुढो आएपछि म त आज।
ओहो, त्यति पैसा कमाउँदा रहेछन् यी बुढा हुँदा पनि हो। क्या गर्नु, कहाँ मन्त्री बन्छु भन्दाखन्, कहाँ क्या भन्दाखन्, कहाँ क्या भन्दाखन्, एउटा त्यसै मान्छेकी ढाँटेखान्। अलिअलि पैसा कमाए पनि हुँदैन। अब आफ्नै बुढा त्यहाँ भएपछि के कसले क्या भने क्या गर्नु।
होइन को हुनुहुन्छ क्या घरमा? नानी, ए नानी, तेरिका आएका म आएँ श्राद्ध गर्न आइसकेँ। यो छाता पनि
ओहो फेरि बुढा कताबाट हो?
ल र मुतुवा पो रहेछ। अनि नानी कहाँ गयो नि त नि?
किन चाहियो नानी?
अझ किन चाहियो भन्छ क्या यो, फेरि ठाडो ठाडो बोल्छ। बुढो मान्छेसँग क्यारी बोल्नुपर्छ नि थाहा छैन। यहाँ सुन, अघि उहाँ नानीले श्राद्ध गर्नु पर्यो, यसो आइदिनु पर्यो, तपाईँ त अब राम्रो अब पुरेत भनेर भनिन्, त्यही भएर नानीले भनेको एक वचनमै आएको हुँ क्या म यहाँ श्राद्ध गर्न।
ए नानु,
म आएँ क्या आएँ। हजुर बाजे बस्नु न।
ल ल यहाँ राख, म यहाँ बस्छु क्या। ल अब चाँडै श्राद्ध गरेर अब कामसाम सक्नुपर्छ।
ए ल ल यहाँ राख।
नानी पनि बस क्या, यहीँ छेउमै बस। तेरिका
होइन, श्राद्ध गर्ने मैले नानु किन बस्नु पर्यो?
तेरि केही हुन्न का, मेरो छेउमा बसेपछि यसो सामान के चाहियो मैले भन्न सहिलो हुन्छ। अब आज भोलि बस्छन् क्या छोरी मुन्छे नि, यहीँ बस,
ए ल ल ठिकै छ, यता आएर बस नानु।
यतै बस्यो भने हुन्थ्यो। अब ठिकै छ, ठिकै हुन्छ। ल ल ल ल अब काम छौँ, अब कार्यक्रम सुरु गरौँ।
ल अब सुरु गरौँ।
अनि तैँले नुहाइ धुवाइ गरिस्?
नुहाइधुवाइ गरेको, कुशले नुहाएको।
अब यसो नजिक जाँदा ढुङढुङ बनाउँछ मुत्वा, के नुहा हो क्या यसले, नुहा होइन यसले।
होइन, बिहानै उठेर मैले कुशले जौ कुशले नुहाएको बाजे।
अनि यहाँ सुन, श्राद्धको दिनमा बाउबाजेको श्राद्ध गर्दा त्यो कपाल खौरिनु पर्छ, दारी खौरिनु पर्छ। यो रानी वन जस्तो यत्रो जङ्गल बनाएर के गरेको हो यो?
होइन, कुशले नुहाएपछि हुँदैन र?
अझ नहुने नहुने कुरो गर्छ। यो रानी वनको जङ्गल जस्तो यति कालो बनाएको छ, बस्यो छ, पितृले पाउन्न यसो गरेपछि। पितृ खुसी पार्नलाई पो हो त श्राद्ध गर्ने।
होइन कि आजभोलि त कुशले नुहाए पनि पवित्र हुन्छ भन्छन् त।
अब पाप लाग्यो नि तँलाई नै लाउँछ के र, अब मलाई लाउने होइन, अब क्यार्ने हो त नि। अब आजभोलिका मान्छेहरूलाई अब जति भन्दा नि लाउन्न नि। अब ल अब सुरु गरौँ क्या, अब सुरु गरौँ ल।
होइन होइन, आजभोलि ल गर। अनि के बाजे, किताब खै त तपाईँको?
अँ भन् का। हे तेरिका, यो पनि लाटै रहेछ क्या। मलाई किताब चाहिन्छ? किन चाहियो क्या मलाई किताब? यो वेद पढे, पुराण पढे, सबै पढेर संस्कृत पढेर विद्वान भएको मान्छे हुँ म।
हो नि त बुढा, सबै राम्रो गर्नुहुन्छ भनेर त म उहाँलाई बोलाउन गएको। उहाँ त बेसरी जान्ने हुनुहुन्छ क्या, त्यही भएर बोलाउनु गएको बिहान।
सुने सुने मेरो कुरो
ल ल ठिकै छ, अब मुखैले जान्ने भयो, अब गरौँ न त श्राद्ध।
तै त अब 16 वर्ष भएका मैले श्राद्ध गरेर हिँड्न थालेको, त्यही भएर मलाई सबै आउँछ। ल सुरु गरौँ।
ल
फेरि आफूलाई भ्याइ नभए अब सबै मलाई आउने भएर मलाई मात्रै डाक्छन् क्या। ल यो कुशको औँठी बनाएर लगाइदिन्छु, अब मजाले गर्नुपर्छ। यो नानीले नभने भए चाहिँ म आउँथेँ कि आउँथिनँ थाहा होइन। जे भयो नि अब नानीको अब यसो वचन राख्नलाई आएको का, यो औँला लाउनुपर्छ। ल ल ल ल अब यो जलसल छर्केर यसो अब यो गरौँ, चोखो बन्नु पर्यो। ल ल ल अब यो हातमा अलिकति कुस र पानी लिन पर्यो क्या मुतुवा तैँले। ल अलिकति कुस र पानी लिन पर्यो। ल ओम अद्य मङ्गलं तनोहरि पुण्डरीकाक्ष ओम अद्य नमो नमस्तुते ओम अद्य। यो कुशको टुक्रा राख क्या नानी, तिमीले कुशको टुक्रा राख, अलिकति जल हाल्नु पर्यो। अब श्राद्ध गर्नुपर्छ।
होइन बुढा, दक्षिणा त राख्नु पर्यो नि त।
अँ जाऊ न, लिएर आऊ न निकालेर।
ओहो दक्षिणा एकैछिनका एकैछिनका यो दक्षिणा दिने कुरो गर्न थाले यिनीहरूले। अब यति राम्री नानीसँग पैसा लिने हो भनेदेखि त यिनी त भोलिदेखि मसँग बोल्नै छोड्छिन्, नराम्रो सोचिन् होला। मैले पैसा लिन भने चाहिँ यिनी मसँग नजिक हुन्छन् क्या, लिन्न क्या पैसा म।
अनि के टोला आएको कि एकछिन?
हेत्तेरिका कुरो वास्तवमा के हो भन्दाखेरि अब मैले चाहिँ अब आजसम्म यो 16 वर्षको अवधिमा श्राद्ध गरेँ, जतासुकै गाउँघर सबै गरेँ। मेरो फेरि बानी यो श्राद्ध गर्दाखेरि यो दक्षिणा लिने काम चाहिँ मलाई अलिकति नराम्रै लाग्छ क्या, कतै पाप लाउँछ कि भन्ने मलाई पिर लाउँछ। त्यही भएर म दक्षिणालाई चाहिँ लिन्न, दुःख नगर। म अब यसो धर्म संस्कृति बचाउनलाई पूजापाठ गरिदिन्छु क्या।
हो होइन त बुढा, कस्तो राम्रो पण्डित बोलाएको छु मैले, त्यसै बोलाउनु गएको छु र म बिहानै।
अँ हो रहेछ बुढी, अब श्राद्ध चाहिँ राम्रोसित गरौँ न।
ल क्या ल मुतुवा, ल श्राद्ध गर्नुपर्छ। ल हो मध्य नमो नमो। ल ल ल यो दुवैजनाले समाएर टाउको घुमाउनु पर्यो क्या एकचोटि। अँ हेत्तेरिका मेरो टाउको होइन क्या, आफ्नै टाउको घुमाउनु पर्यो क्या तिमीहरूले।
होइन होइन बाजे, तपाईँले मेरै श्राद्ध गर्न थाल्नुभएको कि कसको श्राद्ध गर्न थाल्नुभएको?
हेत्तेरिका यो लाटाले केही थाहा होइन क्या, फेरि आफ्नो टाउको घुमाका तिमीले घुमाउ नानी। ल ल घुमा, फेरि यहाँ राख क्या तिमीहरूले। हो यहाँ राख। ल ल अलिकति फेरि जल समात। अँ अलिकति खानु पर्यो क्या, अलिकति जल खानु पर्यो। अँ अँ टाउको हाल फेरि। हो ल ल यो फेरि पाती समाउ। अँ ल ल कानमा राख्नु पर्यो यता कानमा। अँ अँ अब यसरी हो श्राद्ध गर्ने।
होइन, यो छोरी मान्छेले श्राद्ध गरेको त मैले पहिलोचोटि देख्दैछु त। मैले त पोहोर परार पनि गर्थेँ श्राद्ध, यसरी छोरी मान्छेले त गरेको देखाएको थिइनँ।
हेत्तेरिका लाटा, यसलाई केही थाहा छैन क्या। होइन कहाँको टपरे बाहुन उठाएर ल्याएर गरेका थिइस् क्या तैँले श्राद्ध? अलिकति वेद पढेको, पुराण पढेको, संस्कृतिमा डिग्री पास गरेको मान्छेलाई ल्याएर पो गर्नुपर्छ। मैले त संस्कृतमा आजभन्दा 17-16 वर्ष अगाडि डिग्री पास गरेको हुँ। मलाई कहाँ कहाँबाट उहाँ देश विदेशबाट श्राद्ध गर्न बोलाउँछन्। उहाँ एकचोटि अमेरिकाबाट नि श्राद्धलाई बोलाएको थियो क्या मलाई। त्यस्तो मान्छे हुँ।
ल मुतुवा, अनि तेरो गोत्र चाहिँ के हो ल भन्नु पर्यो।
मेरो आत्रेय गोत्र,
अत्रेय गोत्र। ओम अत्रेय गोत्राय नमो नमः, ओम अत्रेय गोत्राय नमो नमः। अनि तेरो न्वारनको नाम भन्का?
नारायणको नाम मुत्वा,
मुतुवा तपस्या वश्य। अनि हजुरबाको नाम के हो?
बिरबल।
मुतुवा तपस्या वश्य बिरबल तसोता तसो नम पित्राय नम पन्नराय नम कसराय नम। ल यो यसलाई यहाँ राख्नु पर्यो भैमा। यहाँ राख का। ल ल ओम नमो नमो। अलिकति फेरि यो तिमीहरूलाई छर्किन पर्छ क्या। ल ल अब फेरि अलिकति पानी ढाडमा हाल्नु पर्यो। ल दुईजनाले हेत्तेरिका होइन आफ्नै ढाडमा हाल्नु पर्यो क्या। हो ढाडमा हाल्नु पर्यो। हो यता फर्किन पर्यो क्या अलिकति यता। हो जनै निकाल्नु पर्यो, देब्रेतिर पार। हो ल ल ओम अद्य तसतम तसत पुनरिकाक्ष ओम अद्य। ल ओम नमस्तुते ओम नमो मङ्गलम तनोहरि पुनरिकाक्ष। ल मुतुवा यो समार मजाले अब यो हात नमस्कार गरेर पितृ सम्झेर अब ल पछाडि फर्की। अब अगाडि फर्की। ल उता फर्की। ल ल नानी पनि फर्का, उतापट्टि फर्किन पर्का। ल अब एकचोटि भैँमा फर्किन पर्यो। हो पित्राय नमो नमः। मुतुवा तसतम तसतम पित्राय नमः बलबहादुर नमो नमः तसतम तसतम पुनरिकाक्ष नमो नमः। ल सराधे सक्यो क्या अब।
सधैँभरि हाम्रोमा श्राद्ध गर्न आउनु है बाजे।
ल ल नानीमा भोलि बिहानै आउँछु क्या।
होइन भोलि के को श्राद्ध? श्राद्ध त सिद्धिसक्यो त, अब एक वर्षपछि पो गर्ने।
सानो मान्छे होइन नि म, वेद पुराण पढेर सबै जाने मान्छे हो। ल अब फेरि यो अलिकति यो अबिर समाएर टिका लगाउनु पर्यो क्या, यहाँ आफूले आफूले टिका लगाउनु पर्यो।
यो फ्याउरे बुढाको भर परेको भए आज मेरो घरमा तिथि गर्न नपाउने, ढुक्क भएर जानु भनेर मलाई पठाएर अब हेर यति बेलासम्म नआउने रहेछ त्यो फ्याउरे बुढो। मैले अर्को बाहुन नबोलाएको भएदेखि मेरो घरमा आज तिथि रोकिन्थेन। त्यो फ्याउरे बुढो कहीँ नभएको रहेछ। त्यस्तो धोका पनि दिने हो मान्छेलाई।
ल ल बुढी चिया बनाउन त।
हुन्छ, भित्रै जाऊँ न ल, सबैजना चिया खाएर।
ल जाउँ भने जाउँ कहाँ जाउँ। ल हिँड हिँड, ल हिँड कहाँ नानी हिँड। ल ल भित्रै जाउँ। ल ए मुतु आउँदै गर्छ, तिमीहरू मात्रै जाउँ कहाँ।
यो घरमा काम गर्दा गर्दै जुनी बित्ने भयो। अघिल्लो हप्ता घर छोडेर जान लागेको थिएँ नि, माया गरेर चिप्लित्त पारेर राखेँ। चाडपर्व आउँदाखेरि वास्ता छैन, केही आउँदाखेरि वास्ता छैन, माया पनि गर्दैनन्। मेरो जीवन यत्तिकै जाने भयो। चाडपर्व आएको छ, कहिले जनाइ पुर्ने भन्छ, कहिले तिज भन्छ।
होइन के गरेर बसिरहेछ?
देख्नु भएको छ नि यहाँ सिसा पुस्दै गरेको छु त नि।
त्यो त मैले देखिराखेकी छु।
अनि के सोध्नु भएको त नि?
अझ मुख लाग्छ। यहाँ पर्सि तिथि आउँदैछ, त्यो तिथिको लागि सबै भाँडाकुँडा टिलिक्क टल्काएर राख्ने। पर पाहुना आउँछन्, पाहुनाको अगाडि इज्जत नजाओस् हाम्रो। त्यो भाँडामा फोहोर नलागोस्, त्यहाँ भाँडासाँडा सबै मोल्ने नि।
हस् सासु आमा,
फेरि बढी बोल्छ कसलाई भने सासुआमा मुखसुख च्यातिदिन्छु अहिले अनिखेर। सासुआमा भन्दो रहेछ है।
मैले सपनामा यति मोटो मान्छे भएको, यत्रो यत्रो आँखा भएको मान्छे देखाएको थिएँ। मैले सासु बनाएको कि सपनामा बिहा गरेको थिएँ। अनि खालि सासु भन्न मात्रै आउँछ, त्यही भएर सासु भनेको छु।
अझ बढी आफ्नै सन्तानलाई देखिस् होला नि त, सन्तानै त्यस्तै खालका लिएर आइछस्। तेरा इष्टमित्र को को उनी यहाँ थुप्रेका हो, तिनीलाई देखिस् होला सपनामा, त्यही म सम्झिस् नि। अझ बढी बोल्दो रहेछ। कामदाम केही छैन, एउटा सिसा पुस्ने बाहेक केही छैन। भाँडाकुँडा मोल्नु ओर्नु केही छैन, खालि झाडु लायो बसियो, त्यही सिसा पुछ्यो, त्यति हो।
त्यही झाडु पनि तपाईँ लाउनुहुन्न के अरे? के फुट लाउनुहुन्छ?
तँलाई राखेको के काम, यति पैसा तलब दिएर राखेको के काम? चुप्प लगाएर काम गर, त्यहाँ मुख मुखै नलाग।
दिन्छ पैसा।
बडो बाटो हुँदो रहेछ, त्यहाँ खुरुक्क सबै भाँडा निकालेर मोल्ने।
हस्, मर्न नसकेका बुढी करखा करखा चिर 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 करखा करखा हुन्छ नि।
त्यहाँ
माया गर्ने त कति पनि छैन। चाडपर्व बाखा बस, काम सघाउँछु भनी छै, बाघले खाना खाने जिउछ करखा करखा।
चमेली बहिनी, यो चमेली बहिनी होइन कहाँ जान्छन् क्या नि मलाई श्राद्ध गर्न बोलाएर?
अब ऊ यतिखेर मर्न आएछ नि फ्याउरे बुढा, काम छैन
मान्छे झन् समयमा आइपुगेको छु, उनकोमा झन् पहिल्यै।
के यतिखेर मर्न आएको नि। मान्छेलाई एउटा विश्वासको कुरा हुन्छ नि पण्डित भएर। मलाई चाहिँ आँखा चिम्लेर जाऊ, म अहिले 10-15 मिनट आउँछु भनेर मलाई ढुक्क पार्ने, आफू मान्छे 10तिर नाच्न जाने। मैले अर्को पण्डित नबोलाएको भएदेखि मेरो आज घरमा तिथि रोकिन्थेन।
ओहो अर्कै पण्डित ल्याएर सकाइसक्यौ।
अनि के गर्नु, दिनभरि बसिरहनु त आउँछन् भनेर।
तेरिका बर्बादै भयो क्या सबै कुरा, चौपटै भयो। आज घर पनि अब त्यसो भयो, अब घर अब कहाँ सुत्ने हो ठेगान छैन, घर गयो भने मार्छन् स्याहार्ने हो क्या। अनि सुन क्या चमेली बहिनी, मलाई बरु यसो अलिअलि छ भने यसो गोडा त्यो 60-70 हजार जति ऋण दिन पर्यो क्या, 2-4 दिनमा तिर्छु।
भनौँ के को ऋण नि? श्राद्ध गर्न आउँदाखेरि बोलाउँदाखेरि नआउने, ऋण नसिन्ने, अहिले लाठी लिएर लहट नपरोस् नि मैले।
होइन का होइन, म यो घरै बेचेर भए पनि तिर्थेँ का।
खुरुक्क जाने कि मैले लाउरो लिएर लहटौँ?
ओहो ओहो, लगरे त पर्दैन क्या, आवेशमा आउँछ नि म आफै जान्छु। ल ठिक, ल ल लगा ल।
ल खुरुक्क गइहाल्ने।
होइन, हामी त्यहाँ सहर भयो भने त दुई मुठा जौको त्यो जमरा राखे होइ जाँदो हो। यहाँ कति पाहुना आउँदा हुन्, यो पोल्थिनै जौ राखेका छन् भने यहाँ त
होइन ए आमा, के गरिरहनु भएको छ? जाउ जाउ भन्दै बस्नु भएको छ त।
के न हेर्नै पर हामी सहर त दुई मुठा जौ जमारा राखे पनि होइ जाँदो, यहाँ त यति यत्रा पोल्थिन नि राखेका भने होइन। यही घर पाहुना कति आउन भने म त अचम्मै परेको छु।
ए खै अब हाम्रो ठुलो बा क्या गाउँ गाउँमा श्राद्ध गर्दै जानु हिँड्नु भएको छ नि, अनि त्यहीको लागि ल्यायो कि न के को लागि ल्यायो त्यो थाहा भएन है। अनि हाम्रो बा पनि बरु त्यो सहरतिर हल्लेर बस्नुभन्दा यहाँ गाउँमा तपाईँले बोलाउनु भएर गाउँतिर श्राद्ध गरेर पठाउनु भयो भने त अलिअलि पैसा कमाउँथ्यो होला नि। ठुलबाले भन्दा त धेरै पढाएको नि हाम्रो बाले त, होइन र?
अब मान्यता हुने हो, मान्न लागे। सहरबाट आइकन यसो सरासर गर्न गयो भने अब थोकै अलिकति पैसा पनि कमायो भने होइन, अब मान्न लाग्यो को अब मान्दै मान्दैनन्।
अनि के मान्नु पर्यो तिम्रो बुढाले, के मान्नु पर्यो? मेरो बुढा जस्तो हुनु पर्यो नि, राम्रै बिहानै नुहाइधुवाइ चिटिक्क परेर हिँड्ने हिँड्ने, यसो धर्म कर्मतिर लाग्ने, सरा तिथि गर्ने भए पो हुन्थ्यो। तिम्रो बुढो त दुनियाँलाई खान पल्केको, दुनियाँलाई ठगी ठगी खान पल्केको, कहाँबाट मान्छन् त तेरो बाउले पनि? तिम्रा बाउ, उसका बाउ र तिम्रा बुढा एउटै हुन् क्यारे, अक्कललाई के भन्नु, दुइटै उस्तै छौ। यसो सिकाउनु ओर्नु छैन, ठगेर खान पल्केकालाई कहाँबाट हुन्छ? मेरो बुढा जस्तो हुनु पर्यो नि, भरे 60-70 हजार टन्न लिएर आउँछन्, गोजीभरि थैलो हातभरि चामल लिएर आउँछन्, केही कुरोको टेन्सन हुँदैन। हुनु पर्यो नि दिमाग, भाग्यमा हुनु पर्यो क्या, भाग्यमा।
ल देख्नुभयो त आमा, घरको मूलै मान्छे नै हुत्याएर भएपछि कति हेप्दो रहेछ नि त हामीलाई। हाम्रो आज हाम्रै ठुलो मामीले सम्म हेप्यो हामीलाई। भाग्यको कुरा गर्नुहुन्छ।
त्यही त अब के गर्नु त, आफ्ना अब तेरो बाबै दलाला नै प, अब जहाँ गए त्यहीँ उ गरे छन्, अब कसले सबैले हेप्ने भयो नि त।
घरको ठुलो मान्छेले गति नहुँदा नि साह्रै दुःख पाउँदो रहेछ।
मैले फोन गरेँ अघि, अब 2-4 दिनपछि आउने हो भन्न लाग्या, अब त्यही सोह्र सरादको लागि त होला आउने, त्यही 2-4 पैसा कमाइन्छ कि भनेर आउनु लाग्या हुन्, के जस्तो लाग्या।
अब भित्र गएर ठुलो मम्मी यत्रो यत्रो आँखा बढाएर हेरिरहनु भयो होला काम गरेको छैन भनेर। तै पनि यहाँ के गर्नु लाग्यो त्यो गर्नु, म नि उतातिर बढाएर कुराहरू गर्न जान्छु है।
ल जा जा त।
अब त आफ्नो बुढाले 60-70 हजार दिनमा कमाउने भइगयो, यस्ता मुला साडी त कति किनिन्छ कति किनिन्छ। अब यी त सबै पुराना भए, आफ्नो बुढाले टन्न पैसा ल्याइहाल्छ, गहना र साडी त कति किनिन्छ यी।
होइन के गरी हस् का बुढी त यहाँ बसेर?
अब यी साडी सबै पुराना भए, यी साडी कता तलाउने भनेर यसो विचार गर्दैछु। अब बुढो टन्न कमाउने, पैसा खोइ त बुढा पैसा,
लगा ल, म यहाँ हेर्छु का। पैसा लाउ न, यता पनि छैन, यता रह क्या। ओहो, त्यहाँ पर जङ्गलको मुनि पिसा फेर्न बसेको थिएँ टसक्क, कतै त्यहीँ त खसेन त्यो पैसाको पिठो।
त्यहाँ पैसा राखेको थियो, गएर हेरेर आऊ जाऊ।
ल ल ल, एक मुठै थियो, म गएर हेरेर आउँछु त, यहीँ बस्का। अनि गएर सुन किन्न पर्छ क्या, आत्तिनु हुन्न, छोरी मान्छे भएर आत्तिनु हुन्न। म गएँ।
अरे यो बुढोको बुद्धि,